दर्शकबिन नमस्कार। अहिले घडी म अलगड़ा बजार अवस्थित यो चोक बजार अनि झिल्के धारा वार्डको बिच बाटोमा आइरहेको छु। यो मेरो पछिपट्टिको भिडियोमा तपाईँहरूले देखिरहनु भएको छ। केही दिन अघि मात्र सन्तोक ग्राम पञ्चायत अनि अलगड़ा पुलिस प्रशासनद्वारा यो नालीमा प्लास्टिक रहित चिजहरू नहालिदिनु भनेर उहाँहरूले दोकान दोकानमा गएर रिक्वेस्ट गरिसकेपछि उहाँहरूले पनि नहाल्ने एउटा वचन दिनुभएको थियो। त्यसको लगत्तै एक महिना डेढ महिना पछाडि यो नालीमा फेरि प्लास्टिकहरू जस्ताको तस्तै भयो। आखिर गल्ती कसको हो? यो गल्ती हुनुमा को दायी छ? प्रशासन अनि स्थानीय ग्राम पञ्चायतले सिसी क्यामेरा जडान गरिएको थियो भनेदेखि यो विषयमा किन चाहिँ कानुनी कारवाही गर्दैनन्? र दर्शकबिन, अलगड़ा यो मुख्य चोक बजारमा यसरी किन हो मैलाहरू रोडमा यसरी फिजेर गइसकेपछि स्थानीय झिल्के धारावासी अनि स्थानीय बाटो भएर दिनहुँ आवतजावत गर्ने आम नागरिकहरूलाई पनि धेरै असुविधा भइरहेको जनगुनासोपछि आज हामीले यो रिपोर्ट गर्नु आएका हौँ। तपाईँहरूलाई विशेष जानकारी अलगड़ा जनजनको बोलीबाट दिनै रहनेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। धन्यवाद।
पञ्चायतको तपाईँको सेक्सन के अरे 19 मुताबिक वेस्ट बेङ्गल पञ्चायत एक्टको सेक्सन र स्वच्छ ही सेवा प्रोग्रामको हिसाबले चाहिँ अब हामीले तपाईँको सबै दोकानेलाई स्पेसली नोटिस सर्भ गरेको छौँ, जो चाहिँ चोकमा स्पेसली चोक एरियामा, किन भन्दाखेरि विशेष गरी चाहिँ उहाँहरूले त्यो नालीमा एउटा मैला हाल्ने काम गर्दैछ, जो नाली चाहिँ झिल्के धारामा जान्छ है। त्यहाँनिर प्रब्लम भयो भनेर त्यो एरियामा फेरि उहाँ जनताको डिमान्ड आयो फेन्सिङको, त्यो पछि हामीले फेन्सिङ पनि गरिदियौँ है। र अहिले प्रेजेन्ट चाहिँ के छ भन्दा यो जुन चाहिँ चोकबाट गएको मैला छ अनिल दाजुको घर अथवा पिडब्लुडीको त्यहाँनिर चाहिँ थुप्रिएर त्यो मैला बाटोमा निस्किँदैछ, जुन चाहिँले चाहिँ एउटा स्वच्छतालाई पनि प्रब्लम बनाउँदैछ अनि अलगडाको एउटा सुन्दरीकरणलाई पनि प्रब्लम बनाउँदैछ है। र विशेष गरी यो मैला कहीँको पनि मैला होइन, बाहिरको मान्छेले फ्याँकेको होइन, जो जो कन्सर्न त्यो लाइनको दोकाने चाहिँ त्यहाँकै मैला हो। र त्यसले गर्दाखेरि चाहिँ आज हामीले क्लियर उनीहरूलाई इन्स्ट्रक्ट गरेको छ एउटा कुरा। अर्को कुरा चाहिँ के हो भन्दा हामी यो मिडियाबाट बताउन चाहन्छौँ कि प्रेजेन्ट डेटमा चाहिँ जुन चाहिँ अहिले हाम्रो सिसिटिभी जुन चाहिँ अलगडा बजारमा रहेको छ त्यो चाहिँ अहिले चोक डिस्पेन्टल भएकोले गर्दाखेरि अहिले हामीले पहिला चाहिँ त्यहाँ चोकदेखि यता यो साइडमा क्यामेरा थियो है, यो टुवर्ड्स लाभा रोड। अहिलेको सिसिटिभी चाहिँ टुवर्ड्स तपाईँको यो के भन्छ टुवर्ड्स तपाईँको यो झिल्के धारापट्टि हामीले डाइभर्ट गरिदिएको छौँ। र त्यसले गर्दाखेरि चाहिँ झिल्के धारामा डाइभर्ट गरेकोले गर्दाखेरि चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ यो के अरे झिल्के धारामा डाइभर्ट गर्दैछ। ल त्यो बेसिसमा चाहिँ के हुन्छ भन्दाखेरि अब भोलिको दिनमा हामी सिसिटिभीमा भेटायौँ भने उसलाई कानुनी कारवाही हामी गरिदिनेछौँ र यो एक्ट हिसाबले जे क्लज बढिन्छ त्यो कार्यक्रम गर्नेछ है।
अब यो यहाँ टर्निङबाट नाली नै राम्रो छैन, नाली छ राम्रो भएको भए चाहिँ बग्थ्यो नि त, उँधो लान्थ्यो नि।
बग्थ्यो, हजुर,
अब नाली नै बनाउनु दिएन पहिला।
त्यही त,
यहाँ हेर्नुहोस् है, नाली नै सानो नै सानो छ, एक त बनाउनु दिएन।
त्यही त, हेर्नु नि, यो नालीलाई एउटा व्यवस्थापन राम्रोसँगले गऱ्यो भए त हुन्थ्यो नि है।
यो नाली नै अब फेरि माथिबाट कहाँबाट सबै बगेर यतै आउँदो रहेछ, यस्तो घिनलाग्दो भइरहेछ।